कहिले पनि त्यो अस्पतालको बेडमा स्लाइन पनि नदिकन मरेको कारणले मैले चाहिँ बेवारिसे should be treated भनेर चाहिँ ट्रिटेड या केही न केही चाहिँ हुनुपर्छ भनेर चाहिँ मैले रेस्पोन्सिबिलिटी लिएको।
म भन्न चाहन्छु हामीले गरेका होइनौँ, पाँचजनाले गरेको होइन।
पक्कै पनि हो।
तपाईँहरू भन्न चाहनुहुन्छ यदि तपाईँलाई मन परेको थिएन, फिलिप्सको विषयमा चासो थिएन भने तपाईँ किन यहाँ आइरहनु हुन्थ्यो, किन तपाईँले इन्टरभ्यू लिइरहनु हुन्थ्यो?
मिन
तपाईँलाई माया भएरको कारणले पो तपाईँ यहाँ आइरहनु भएको छ त।
हामी हुन्थ्यो माथि, डक्टर डाकेपछि हामी गयौँ, झुकेर माथि नै आइपुग्नु भयो क्या। हामी डक्टरसँग कुरा गर्दा जुन ढोका खोलियो, बुवाले सहयोग गर्नुभयो, उहाँ आफ्नो क्षमताले भ्याएसम्म ढोका खोलेपछि म नि हेर्छु भन्नुभयो, ल बुवा हेर्नुहोस् त भनेर हामीले अगाडि चाले। इभन उहाँले हामीलाई उहाँ आफै रोएर पनि जानुभयो र हामीलाई रुवाएर पनि जानुभयो क्या।
एउटा डक्टरले चाहिँ कहिले जाने घर, कहिले जाने घर भनेर सोधिरहेको थियो अनि कराइराख्नु भएको थियो, उहाँको खुट्टा सुन्निरहेको थियो, उहाँ डमडम फुलिरहेको थियो। त्यस्तो अवस्था भएको कारणले
जस्तो सहयोगको रकमहरू धेरै आइरहेको छ, भोलि उहाँको तलमाथि भयो, तपाईँले सहयोग धेरै आयो भने त्यो रकमलाई चाहिँ यहाँले कता सदुपयोग गर्ने, के त्यो बारे केही सोच्नु भएको छ?
हामी चाहिँ पहिलो उद्धार चाहिँ यो पछाडिको कुरा के हुन्छ भन्दा पनि फिलिप्सलाई नै ध्यान दिइरहेको छौँ होइन, फिलिप्सकै उपचार गरिरहेछौँ। हाम्रो अब यो उठेको पैसा चाहिँ इफ बाँकी भयो भने होइन, बाँकी भयो भने चाहिँ टिमको निर्णय अनुसार हाम्रो अब यो
सबैजनाको
हजुरहरूको सल्लाह अनुसार, हजुरहरूको सल्लाह अनुसार पनि।
सिन्डिकेट टाइपको टिम चाहिँ होइन, तर पनि हाम्रो सल्लाह अनुसार चाहिँ कहाँ कहाँ कुन चाहिँ समाजसेवामा लगाउने, कुन चाहिँ सामाजिक काममा लगाउने भन्ने कुरा हामी तपाईँहरूलाई एकदम एभिडेन्सको साथ कति कति उठ्यो, त्यस पछाडि कति कति खर्च भयो अनि हामीसँग कति कति बाँकी छ, अब चाहिँ कुन काममा लाउँछौँ भन्ने कुरा चाहिँ हामी अपडेटेड दिन्छौँ।
तपाईँहरूकै सल्लाह अनुसारले
र अहिले
तपाईँहरूले ल्याएकै ठाउँमा चाहिँ ल तपाईँहरूले चाहिँ यो ठाउँमा चाहिँ गरिदिनु पऱ्यो होइन, अब यो ठाउँमा चाहिँ आउनु पऱ्यो, यो ठाउँमा चाहिँ दिनु पऱ्यो भनेकै ठाउँमा आउने हो। मेरो ठाउँमा चाहिँ यो ठाउँमा जाने, उहाँको ठाउँमा क्रिस्टिनाको ठाउँमा चाहिँ यो ठाउँमा जाने भन्ने होइन कि तपाईँहरूले भनेको ठाउँमा हामी जाने हो।
जस्तो यहाँ सहयोग गर्नेहरू हस्पिटलमै धेरै व्यक्तिहरू आउनु भएको छ, कस्ता कस्ता मान्छेहरू कस्तो कस्तोबाट रेस्पोन्स सहयोग कसरी आएको छ यो बारेमा नि यहाँले
र अर्को इभन अब हजुरलाई म भनिहालेँ, हिजो पनि एउटा लगभग 70 वर्षको बुवा है, 70 वर्षको बुवा चाहिँ, 70 वर्षको बुवा चाहिँ तपाईँको झुकेर भनौँ न माथि एमआइसीकै हामी हुन्थ्यो माथि, डक्टर डाकेपछि हामी गयौँ, झुकेर माथि नै आइपुग्नु भयो क्या।
70 आज 75 को आज आउनुभएको थियो आमा।
हामी डक्टरसँग कुरा गर्दा जुन ढोका खोलियो, बुवाले सहयोग गर्नुभयो, उहाँ आफ्नो क्षमताले भ्याएसम्म ढोका खोलेपछि म नि हेर्छु भन्नुभयो, ल बुवा हेर्नुहोस् त भनेर हामीले अगाडि चाले। इभन उहाँले हामीलाई उहाँ आफै रोएर पनि जानुभयो र हामीलाई रुवाएर पनि जानुभयो क्या। यसरी सहयोगहरू उठिरहेको छ। 70 वर्षको बुवालाई के खाँचो छ र? उहाँ एउटा विदेशीको नागरिकलाई के पैसा दिनु उहाँलाई के आवश्यक छ र? छैन नि। किन उहाँ अब एउटा सिम्पल एउटा चप्पल लगाएर आउनु भएको थियो, त्यो पनि सुटबुट होइन, एउटा चप्पलमा आउनु भएको थियो एकदममा। यसमा हामी सबैजना माथि जो थियो सबैजना रोयौँ। अहिले पनि यस्तो छ। कृपया अफवाह न्युज नफैलाइदिनुहोस्।
तलमाथि केही भयो भने उहाँलाई उहाँको परिवार समक्ष अथवा उहाँको देश समक्ष पुर्याउने कुनै माध्यम दूतावास मार्फत यहाँहरूको एकदम पहल चाहिँ त्यति जोरदार रूपमा भएको छ कि छैन?
अब अहिले कुरा भइरहेको छ होइन, यो अब हामीले एकदम गहनताका साथले कुरा राखेका छौँ। हिजोको दिनमा पनि हामीले राष्ट्र हस् सर, नमस्ते सर, हस् हजुरलाई धेरै धेरै धन्यवाद है सर। हस्, हिजो पनि हामी परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय हुँदै सिडिओ कार्यालय हुँदै हामी एम्बेसी पनि पुगेका थियौँ होइन। हामीले त्यहाँ एकचोटि परराष्ट्र मन्त्रालयमा नि हामीले राम्रो त्यसको रिजल्ट पायौँ होइन, किनकि हामीले जे सोचेका थियौँ त्योभन्दा पनि माथि अनुसारले चाहिँ परराष्ट्र मन्त्रालयले नै सोचिरहनु भएको रहेछ होइन, के गर्ने कसो गर्ने भन्ने चिजमा पनि सोचिरहनु भएको रहेछ र श्रम मन्त्रालयमा पनि त्यही अनुसारको के भन्छ लबिङहरू कुराकानी भइरहेको छ। त्यसपछि हामी फेरि यता सिडिओ कार्यालय पनि गयौँ, हामी सिडिओ साहबलाई पनि भेट्यौँ, त्यहाँ उच्च स्तरीय तहको हामी सबैजना सरहरूलाई भेट भयो। अनि हामीले उहाँहरूलाई भन्यौँ कि के चाहिँ हुन्छ त भोलि, हामीले अहिले त उहाँलाई त फिलिप्सलाई चाहिँ नर्विक हस्पिटलमा उपचार गर्ने गराइरहेका छौँ, सबैलाई आह्वान गरेर यस्तो यस्तो चिज चाहिँ होस्टेलमा हैँसी सबैलाई गर्नुहोस् भनिरहेका छौँ। भोलि बाई मिस्टेकली उहाँको चाहिँ के भन्दाखेरि के गरी प्राण गएको खण्डमा होइन के चाहिँ गर्ने त उहाँलाई त अब के भन्दाखेरि हामीले लान पनि कतै हाम्रो भने जस्तै होइन कुनै घाटमा पनि लान मिल्दैन, पशुपति कतै केही गर्न पनि मिल्दैन होइन, अब हामी सबैजनाले केही गर्न पनि कन्डिसन छैन। त्यस्तो खण्डमा चाहिँ के गर्दाखेरि हुन्छ भनेर हामीले एउटा रिक्वेस्ट गरेका थियौँ। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यसको विषयमा तपाईँहरू टेन्सन नलिनुहोस्, जुन हिसाबले तपाईँले गरिरहनु भएको छ त्यो आफ्नो ठाउँमा एकदम राम्रो काम छ, हाम्रो ठाउँबाट पनि के सपोर्ट गर्नुपर्छ, के साथ चाहिन्छ हामी तपाईँहरूलाई साथ सपोर्ट गरिरहेका हुन्छौँ। र यदि बाई चान्सली मृत्यु भएको खण्डमा उहाँबाट पनि परराष्ट्र मन्त्रालय अथवा के भन्दाखेरि हाम्रो नेपाल सरकारको अथवा एम्बेसी, ब्रिटिस एम्बेसीको पनि त्यसमा चाहिँ बेवारिसे भन्ने चिज चाहिँ उहाँहरूको छुट्टै गुरु के भन्छ सरहरू हुँदो रहेछ। उहाँहरू आएर वडाको नगरपालिकाको व्यक्तित्वहरू आएर चाहिँ सिनियर व्यक्तित्व आएर चाहिँ मुजुको उठाएर चाहिँ बेवारिसे लासमा चाहिँ हामीले अन्त्येष्टि गर्न सकिन्छ भन्ने चिजहरू कुरानी भयो। त्यसपछि त्यहाँबाट फेरि हामी ब्रिटिस एम्बेसी पनि गयौँ। ब्रिटिस एम्बेसीबाट पनि हामीले कुरा पनि उहाँ पनि उताको विदेशमा पनि हामीले कुरा पनि भयो, तर राम्रो उताबाट रेस्पोन्स के पनि छैन।
विदेशमा काउन्सिलसँग नि कुरा पुग्छ
हामीले यस्तो यस्तो गरिरहेको छौँ भन्दाखेरि पनि thank you भन्नुभयो होइन, अरू त्यस्तो राम्रो रेस्पोन्स नै के पनि छैन कि। अब हामी नेपालीले पनि नगर्ने हो भने होइन, उहाँलाई यत्तिकै अलपत्र छोडिदिने हो भने के उहाँलाई त्यत्तिकै मर्न दिने त? यदि म भन्न चाहन्छु कि उहाँहरूलाई फिलिप्सलाई हामीले पनि मलमपट्टि पनि के पनि नदिने, औषधि पनि नदिने भने के उहाँलाई छटपटाएरै मारिदिने त? पानी बिनाको माछा बनाइदिने? कमसेकम माछै काटेर खानुपर्ने छ, माछै केही गर्नुपर्ने छ भने पनि कमसेकम के भन्छ तडपाउनु त भएन नि, तडपाउनु त भएन नि, उहाँलाई त उपचार त दिनु पऱ्यो नि होइन। उपचार बिना त केही पनि सम्भव छैन होइन, उपचार गराउनुपर्छ भन्ने मान्यताले हामी के भन्दा यहाँ नर्विक हस्पिटल
अर्को ब्याट्री चेन्ज
यदि उहाँलाई पनि एमएससीले पनि नहेर्ने, उहाँको आफ्नै उस यहाँबाट पनि एमएससीबाट पनि नहेर्ने, उहाँको विदेशबाट पनि नहेर्ने भने के उहाँलाई यत्तिकै अल्पत्त छोडिदिने त? के तपाईँ हाम्रो नेपालीको मनले मान्छ त भन्ने हिसाबले नै तपाईँ हामी होस्टेलमा हैँसे मिलेर उपचार गराइरहेका छौँ होइन। यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने उहाँको देशले हेरोस् नहेरोस् होइन, तर उहाँ जतिन्जेलसम्म बाँच्नुहुन्छ त्यतिन्जेलसम्म नेपालीहरूले बचाउनुहुन्छ र तपाईँ हामी सबैजना मिल्यौँ भने पक्कै पनि उहाँलाई बचाउन सकिन्छ भन्ने चिज चाहिँ मैले विश्वस्त लिएको छु।
र यता जोड्न चाहेँ म अब हाम्रो कृष्णजीतर्फ,
हिजो पनि अब हेटौँडाबाट पनि एकजना दाइ आउनुभएको थियो होइन, हिजो राति गाडी चढेर हिजो राति यहीँ बसेर होटलमा बसेर होइन बिहान आएर पनि पैसा दिएर जानुभएको छ कि।
लजमा।
उहाँ पनि के भन्दा बेसी भएर यहाँ काम परेर आउनुभएको छैन, जस के भन्छ फिलिप्सलाई के भन्दाखेरि उपचार होस् निको होस् भन्ने हिसाबले उहाँ आउनुभएको छ। के कारणले चाहिँ दिनुपर्ने आवश्यक थियो त होइन? अब के भन्दा बाहिर चाहिँ मिडियाहरूमा चाहिँ के भन्दाखेरि नर्विकले फ्री छ यो त्यो भन्ने चिजहरू छ नि, प्लिज यस्तो भ्रममा नपरिदिनु होला। अब हामी चिज जति चाहिँ नर्विक हस्पिटलमा हामी रहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ।
ठिक छ,
अब तपाईँहरूकै अगाडि पनि कतिजना चाहिँ दाइ दिदीहरूले पैसा दिएर जानुभएको छ, कसरी दिनुभएको छ भन्ने चिज तपाईँले वास्तविक चिज देख्नुभएको छ होइन। यदि तपाईँहरूलाई के भन्छ नर्विकले फ्री छ, पैसा लिएको छैन भन्ने चिज छ भने यदि तपाईँहरू आउन सक्नुहुन्न पनि प्लिज घरमै बसेर अफिसमै रहेर जुन जुन ठाउँमा रहनुहुन्छ, देश विदेशमा रहनुहुन्छ, त्यहीँबाट चाहिँ एक कल चाहिँ नर्विक हस्पिटलको नम्बर जहाँ पनि पाइहाल्नुहुन्छ। एक कल चाहिँ के भन्दाखेरि के छ चाहिँ फिलिप्सको अवस्था के छ, कसरी गराउनु भएको छ, पैसा दिनुभएको छ कि छैन, पैसा लाग्छ लाग्दैन भने एकचोटि बुझिदिनुहोस्। यदि त्यो पनि होइन भने प्लिज हामीसँगै जसरी यहीँ आइदिनुहोस् होइन। त्यसपछि वास्तविक चिज चाहिँ के भन्दाखेरि नर्विकमा थाहा पाउनुहुन्छ भन्ने चिज चाहिँ भन्न चाहन्छु। तर प्लिज तपाईँको एउटा म्यासेजले म भन्न चाहन्छु कि तपाईँहरूकै मिडियाले गर्ने हो जे छ, यो तपाईँहरूको न्युज भनेको कुरो नेपालमा मात्र सीमित हुने होइन, देश विदेशमा रहनुहुन्छ, देश विदेशमा पनि के भन्दाखेरि विदेशी नागरिकले पनि के भन्दाखेरि यस्तो चिज भइरहेछ, विदेशीलाई चाहिँ तपाईँहरू नेपालीले बचाइरहनु भएको छ, के चाहिँ हो भनेर उहाँले ट्रान्सलेट गरेर पनि सुन्नुभएको छ। यदि के भन्दाखेरि नेपालीहरूमा नै एक आपसमा के भन्दाखेरि द्वन्द्व हुने, यस्तो डलर खेती हुने, उस्तो हुने भन्ने चिजहरू नेगेटिभ जाने भन्दा पनि तपाईँ हामी नेपाली भन्ने कुरो आज फिलिप्सलाई परेको कुरा भोलि के भन्दा बेलायतमा हाम्रो नेपाली दाजुभाइहरूलाई पनि पर्न सक्छ, त्यो कुरा पनि बुझ्नुपर्छ। आज मलाई लागेको छैन यिनीहरूलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँको कमेन्टले गरेर अरूलाई के भन्दाखेरि कतिको इफेक्ट पर्छ, हामीलाई कति इफेक्ट पर्छ। ठिक छ, तपाईँहरूको के भन्दाखेरि सल्लाह सुझाव त हामीलाई चाहिन्छ, यदि चाहिएन भने हाम्रै अनुसारले गयौँ भने पनि हामी गलत हुन्छौँ। तपाईँहरूकै राय सल्लाह अनुसारले हामी चल्ने हो।
पक्कै पनि
तपाईँले यस्तो गर्नु पऱ्यो, अब होइन चाहिँ अब चाहिँ यहाँ चाहिँ यस्तो गर्नु पऱ्यो भनेर तपाईँहरू आउनुहोस्, हामीलाई के भन्छ गाइड गरिदिनुहोस्, होइन अब चाहिँ यसो गर्नुपर्छ भनेर तपाईँले सल्लाह सुझाव दिने हो। प्लिज म यति भन्न चाहन्छु कि नेगेटिभ म्यासेज नदिउँ। हाम्रो नेपाल चाहिँ 3 करोड नेपाली जुन जुन देशमा भए तापनि एक छ है, नेपालीको मन चाहिँ यस्तो छ भन्ने चिज। अब अहिले चाहिँ के भन्दाखेरि विभिन्न विभिन्न यो तर्क वितर्क यसो उसो भन्ने भन्दा पनि प्लिज मिडियाकर्मी दाइ भाइ साथी इष्टमित्रहरूले पनि प्लिज यो नेगेटिभ यो तोडमोड गरेर भन्दा पनि एकदम प्रष्ट हामी नेपालीले 5जनाको नाम होइन, म भन्न चाहन्छु हामीले गरेका होइनौँ, 5जनाले गरेको होइन।
पक्कै पनि हो।
तपाईँहरू भन्न चाहनुहुन्छ यदि तपाईँ चित्त तपाईँलाई मन परेको थिएन, फिलिप्सको विषयमा चासो थिएन भने तपाईँ किन यहाँ आइरहनु हुन्थ्यो, किन तपाईँले इन्टरभ्यू लिइरहनु हुन्थ्यो?
3 करोड
तपाईँलाई माया भएरको कारणले पो तपाईँ यहाँ आइरहनु भएको छ त। त्यसै गरी नै जति पनि देश विदेशमा रहनेहरूले पनि प्लिज नेगेटिभ भन्दा पनि नेपाली 3 करोड नेपालीको यो शिर उच्च राख्ने चिज हो। नेपालीको एउटा शान, एउटा के जसरी के अतिथि देव भव भन्ने चिज छ नि, हामीले त्यही फलो गरेको हो कि त्यही रुल्सलाई कार्यान्वयन गरेको।
सान मान
तपाईँले केही जोड्दै हुनुहुन्छ है?
अर्को कुरा भनेको यो चाहिँ एकदम प्रष्ट हुनुपर्ने कुरा चाहिँ के हो भने अब हजुरहरूले डोनेसन दिनुभएको छ, हजुरको 1000, 5000, 2000, 3000, 4000, 20,000, इभन आज युकेबाट एउटा फन्ड आएको छ, उहाँ पर्सनल्ली आएर दिनुभएको माइकल फोर्ट प्रटफोयर भन्नेले दिनुभएको छ, उहाँले 50,000 पनि डोनेसन गर्नुभएको छ होइन। हामी के चाहिँ भ्रममा नपरौँ भने फिलिप्सको जति पनि उपचार भइरहेको छ यो चाहिँ हजुरहरूको पैसाले भइरहेछ। अनि एउटा उसले चाहिँ के लेखेको छ भने, एउटा न्युजले चाहिँ के लेखेको छ भने यो एम्बेसीले ब्रिटेन एम्बेसी र नेपाल एम्बेसीको चाहिँ राम्रो असिस्टेन्टमा चाहिँ नर्बिक हस्पिटलमा यो राम्ररी उपचार भइरहेको छ भन्ने कुरा चाहिँ एकदम अफवाह हो। हेर्नुहोस्, तपाईँहरूको पैसाले जसले दिनुभएको छ नि, जसले चाहिँ इभन यस्तो पनि हुनुहुन्थ्यो कि एकजना मा होइन, जसले चाहिँ पढ्न ल फोन पनि गर्न आउँदैन, नानीलाई हेर्छु तलदेखि माथिसम्म हेर्छु, नानीको ज्याकेट पनि छैन, मैले हिजो अर्को ज्याकेट लगाएको बेला चाहिँ आउनुभएको थियो होइन, हेरेँ अनि त्यही भएर चाहिँ आएको भनेर भन्दै हुन्छ भने त्यही भएर हामीलाई चाहिँ कुनै सङ्घ संस्था कुनै उसले चाहिँ उपचार गरिरहेको छ होइन, यो चाहिँ हजुरहरूको पैसाले हामीले चाहिँ फाइनेन्स गरेर नै उपचार गराइराखेको छौँ।
अनि यो जुन फिलिप्सको बारेमा जुन उपचार गरिएको छ, जुन न्युजहरू आइरहेको छ, यो विदेशतिर हुन्छ नि, युकेमा उहाँ आफन्तहरूले उहाँतिर कस्तो प्रभाव के छ, यो बारेमा के यहाँलाई जानकारी छ?
अब होइन यस्तो अब युकेमा के छ भनेर त हामी नेपालीले, मैले र तपाईँले त कसरी सम्भव छ र? पोसिबल छैन नै।
केही तपाईँहरूलाई जानकारी
जुन उहाँको एमएसीले उहाँ तपाईँको लन्डनमा चाहिँ काउन्सिल गरिरहनु भएको छ, उहाँले आफ्नो प्रक्रियाले गरिरहनु भएको छ भने चाहिँ हामी विश्वास लिन सक्छौँ।
तर जति पनि त्यहाँ बस्ने एउटा चिज चाहिँ के हो, के चाहिँ राम्रो यति मन छ भने त्यहीँ बस्ने हाम्रो नेपाली दिदी, अब नाम नलिउँ, सबैजना हुनुहुन्छ हाम्रो जति पनि विदेशमा रहने, ए हामीलाई त्यहाँको पासपोर्टको फोटो पठाइदिनुहोस् न, हामी एकचोटि कुरानी गर्छु, एकचोटि त्यसो गरिदिनुहोस् न, हामी यो गर्छु, हामी एकचोटि कुरानी गर्छु भन्ने चिज चासोहरू चाहिँ बेसी छ कि हाम्रो ठाउँबाट हामीले के सम्म सक्छौँ भन्ने चिजहरू चाहिँ हामी दिन्छौँ है, हामी पनि एकचोटि यहाँको एमएससीमा कुरा गर्छौँ भन्ने चिज चाहिँ चासो विषय चाहिँ बढेको छ।
भनेपछि समाचार मेसेज अवश्य पनि। र धेरै दर्शकहरूको जिज्ञासा भनेको फिलिपलाई नै यति धेरै महत्त्वका साथ मिडियाले किन हेऱ्यो, पाँचजनाले किन यति धेरै ऊ जस्ता हजारौँ छन् भन्ने प्रश्न बारम्बार आइरहन्छ हामीलाई कमेन्टमा। यो बारेमा यहाँले पालै पालो प्रश्न दिनुहोस् एकचोटि यस्तो दर्शकलाई।
यो चाहिँ फर्स्टमा ग्रुप फर्मेसन चाहिँ मैले गरेको थिएँ होइन। सबैभन्दा पहिलो आन्सर दिनुपर्ने जस्तै लाग्छ मलाई, किन चाहिँ फिलिप्सलाई उद्धार गरिस्। मैले पहिला पनि भनिसकेँ, फिलिपको बिचमा आउनु, फिलिपको कथामै आउनु भनेको चाहिँ सायद कथाले मागेको पात्र जस्तै मात्रै हो म, जहाँ चाहिँ म एक्लै थिएँ। अनि ल अब हजुरहरूले सोच्नुहोस् होइन, तपाईँ चाहिँ एक्लै हुनुहुन्छ अनि ल बिरामीलाई चाहिँ अब भेन्टिलेटर र के अरे यो आइसियुमा राखेन भने चाहिँ 2-3 घन्टामा जे पनि हुनसक्छ भनेर भन्नुहुन्छ भने अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ? जस्ट म चाहिँ हेर्न गएको थिएँ होइन, त्यति बेला त्यस्तो भन्नुभयो, हामीले केएमसी सार्यौँ ग्रुप बनाएर, अब केएमसीबाट हेपाटाइटिसलोजी हुनुहुन्न रहेछ भनेर भन्नुभयो, त्यसपछि हामीले नर्भिक सार्यौँ। यो कुनै कुनै कुरा चाहिँ फिलिप इन्टरनेसनल व्यक्ति उहाँलाई चाहिँ हामीले बचायो भने, उपचार गर्यो भने चाहिँ जहाँ हाम्रो चाहिँ मान बढ्छ, सान बढ्छ, हामी चाहिँ भाइरल हुन्छौँ भनेर चाहिँ होइन है। यो चाहिँ तपाईँहरू गएर चेक गर्नुहोस्। मैले चाहिँ फिलिप होइन बेवारिसीलाई नै चाहिँ मैले किन हेरेँ भन्ने कुरा पनि हुन्छ। अनि फिलिप चाहिँ किन भन्ने कुरामा चाहिँ मैले फिलिप भन्ने मान्छे चाहिँ तेस्रोचोटि भेटाएको बेवारिसे, मेरै आँखा अगाडि चाहिँ वीरमा एकजना बेवारिसे मरिसके पछाडि होइन, अनि मरिसक्नु भएको छ। दुईजना बेवारिसेलाई चाहिँ मैले मानव सेवा आश्रममा लगिदिएको थिएँ। मानव सेवा आश्रममा चाहिँ एकजना मरिसक्नु भएको छ, एकजना बा हुनुहुन्छ लालगिरी भन्ने बा, जसलाई चाहिँ 10 वर्षसम्म बाग बजारमा काम गर्ने, होटलमा काम गर्ने एकजना कान्छा कार्की भन्ने दाइले चाहिँ पाल्नु भएको थियो होइन। बेवारिसे मान्छेलाई चाहिँ त्यसरी पाल्नु भएको कारणले उहाँ सिर्फ होइन बेवारिसेलाई केयर हुँदैन भनेर म चाहिँ जाँदाखेरि कथाले बाँकेको पात्र मात्रै हो, यो इस्यु नबनाउनु कि यो चर्चामा आउनुको लागि गर्यो। तपाईँहरू चेक गर्न सक्नुहुन्छ, तपाईँहरू 28 नम्बर ओडामा गएर चेक गर्न सक्नुहुन्छ। यस पछाडि भेटाएको तेस्रो बेवारिसेमा फिलिप परेको कारणले सायद चर्चामा आयो। यो नआउनुलाई चाहिँ हाम्रो फाइदा बेफाइदाको कुरामा चाहिँ हेर्दैन, किनकि जस्ट म हेर्न मात्रै गएको थिएँ, त्यहाँ म एक्लै थिएँ होइन। जसले चाहिँ तपाईँलाई डक्टरले चाहिँ तपाईँ एउटा ग्रुप फर्मेसन गर्नुहोस् भनिसके पछाडि अब के गर्नुहुन्छ भन्दाखेरि मैले गरेको भनेको तपाईँहरू सबैले सोध्न सक्नुहुन्छ। मतलब म एक्लै थिएँ, विनय जङ्दाहरू आउनुभयो, उहाँहरूले सहयोग गर्नुभयो, त्यस पछाडि उहाँहरू आउनुभयो, त्यस पछाडि ग्रुप फर्मेसन भयो होइन। मैले रेस्पोन्सिबिलिटी लिएको हो, तर यो भएर होइन कि उहाँ चाहिँ विदेशी नागरिक हो, जस्ट कि मेरो आँखा अगाडि चाहिँ एउटा बेवारिसे चाहिँ महिला शौचालयको अगाडि राखेर नै कहिले पनि त्यो अस्पतालको बेडमा स्लाइन पनि नदिकन मरेको कारणले मैले चाहिँ बेवारिसे चाहिँ should be treated भनेर चाहिँ ट्रिटेड या केही न केही चाहिँ हुनुपर्छ भनेर चाहिँ मैले रेस्पोन्सिबिलिटी लिएको। यो चाहिँ तपाईँहरू नभनिदिनुहोस् प्लिज कि फिलिप्स चाहिँ इन्टरनेसनल व्यक्ति भएको कारणले ल्यायो। अर्को भनेको अरू पनि मान्छेहरू छ, अरू मान्छे चाहिँ मैले सुनेन होइन। तुलसा म्यामलाई गएर सोध्न सक्नुहुन्छ, वडा नम्बर 28 को कर्मचारी उहाँ। फर्स्टमा मैले बेवारिसे लालगिरी अङ्कललाई चिनेको थिएँ, त्यस पछाडि लालगिरी अङ्कललाई हेर्न जाँदाखेरि त्यहाँ एउटा आमा बेवारिसे हुनुहुँदो रहेछ। वीर अस्पतालको बेवारिसे हेर्ने सेक्सनको दुर्गा प्रसाद अर्याल सर हुनुहुन्छ, उहाँलाई गएर सोध्नुभयो भने उहाँले चाहिँ मलाई आमा भेटाइदिनु भएको थियो। बेवारिसे दुईजना हुनुहुन्छ, आमालाई खोज्न आउनुभएको कि बालाई, मलाई चाहिँ बा आमा थाहा छैन, तर पनि एकजना वडाले हेरिरहेको बेवारिसे, तर मैले आमालाई हेर्दाखेरि चाहिँ आमालाई चाहिँ केयर भइरहेको थिएन, अक्सिजन थियो तर पनि औषध। अनि एउटा डक्टरले चाहिँ कहिले जाने घर, कहिले जाने घर भनेर सोधिरहेको थियो, अनि कराइराख्नु भएको थियो, उहाँको खुट्टा सुन्निरहेको थियो, उहाँ डमडम फुलिरहेको थियो। त्यस्तो अवस्था भएको कारणले यो चाहिँ तेस्रोचोटिको पालोमा फिलिप्स परेर मात्रै यस्तो भएको, सायद चर्चामा नि आउँदैन थियो होला। मलाई चाहिँ चर्चामा आउनुको लागि चाहिँ होइन, जस्ट कि अवस्थालाई देखेर उहाँको अवस्थालाई माया गरेको, जस्ट यो मात्रै हो।
अब यहाँले चाहिँ
जस्तो कि अब हजुरले भन्नुभयो एउटा फिलिप्स ब्रिटिस नागरिक भएर मात्र तपाईँहरूले गर्नुभयो कि
दर्शकहरूको प्रतिक्रिया कमेन्टमा के छ कि यिनीहरू चर्चाको लागि अथवा यिनीहरूले उपचार गरिदिए भने भोलि युके लैजान्छ भन्ने हिसाबले गरेका छन् भनेर चाहिँ यहाँहरूलाई चाहिँ बारम्बार प्रहार भइरहेको छ।
ए बाबा यस्तो ठिक छ, त्यो मैले माने, हामीले देख्यौँ ठिक छ है, यो न्युज हामीले मात्र देखेको होइन, हजुरहरूले पनि देख्नु भएको छ नि। हजुरहरू चाहिँ किन आउनु भएन त? हजुरले सक्नुहुन्न थियो र? हामीले किन सक्यो त? हामीले आर्ट गऱ्यौँ क्या, किन पहिला पनि हामीले यस्तो कार्यहरू गरेको थियौँ र हामीलाई थाहा थियो यसरी गर्नुपर्छ, यसरी गर्दा हुन्छ है भनेर हामीले थाहा थियो र हामीले आर्ट गऱ्यौँ। हजुरले देख्नु भएको छ, हजुरले कमेन्ट मात्र नगरिदिनुहोस्, सक्नुहुन्छ। हजुरले ठाउँमा देख्नुभएको व्यवहारिक अशक्त असहायहरूलाई हजुरको ठाउँमा मात्रै प्रयास गर्नु, हामी आउनेछौँ रेडी, बोलाउनुहोस्, हामी
बोलाउनुहोस्
एकदम एकदम सही।
आउनेछौँ, हामी रेडी हुनेछौँ, हामी आउँछौँ।
नेपाल अधिराज्य जुनसुकै ठाउँ।
कि कृपया तपाईँको कोठामा बसेर नेट चलाएर कमेन्ट मात्र नगरिदिनु, म अनुरोध गर्दछु।
अब अहिले जसरी पनि विदेशी नागरिकहरूलाई चाहिँ तपाईँले किन हेर्यो भन्ने चिज आउँछ होइन। तपाईँले हामीले हिजोको दिनमा गरेका चिज पनि हामीले गरेका चिज पनि हेरिदिनुहोस् कि प्लिज। आज आएर चाहिँ यो भाइरल भयो होइन, अब कति मिडियाहरूलाई चाहिँ ए युट्युबमा चाहिँ यस्तो हुनलाई भ्युवर्स कमाउनलाई मात्रै रहेर चाहिँ भाइरल हुनुभन्दा पनि हामीले गरेको काम होइन, अब के चाहिँ चिज चाहिँ छ त हामीले होइन,
के छ पहिलाको
दिपक सरले गरेको केही उद्धार, केही समाजसेवा, केही एक दुईवटा बताइदिनुहोस्
मैले छ हामीले
इभन अस्तिको
न।
अब हामीले अस्ति भर्खरै तपाईँले हेर्न सक्नुहुन्छ बाथरुममा एकजना 18 वडा होइन, 18 नम्बर वडामा एकजना शर्मा मिना के शर्मा म्याम हुनुहुन्थ्यो नि,
मात्र भन्दैछ त्यो बाथरुमवाला केस, अस्ति भर्खर 18 वडा नम्बर वडा आमा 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 ठिक छ, म भन्छु रचना
रचना सर।
रचना शर्मा म्यामले यस्तो दिल खोलेर उहाँले आफूले बाथरुममा पनि युज
ठिक छ सर, त्यो बाथरुममा बसिरहेको व्यक्तिलाई चाहिँ हामीले उद्धार गऱ्यौँ। इभन तपाईँको काठमाडौँमा हजुरले सुन्नु भएको छैन, न्युज हाइलाइट आएको छैन, एकजना आमा आफ्नो छोराले निकालिसकेपछि ठिक छ सर, होइन ठिक छ ठिक छ, तपाईँको के भन्छु भने एकजना आमा काठमाडौँमा है, अरू दूरदराजमा भनिरहेको छु, काठमाडौँमा बाथरुममा डल्लुको एउटा बाथरुममा तपाईँको भिख मागेर आफ्नो गुजारा चलिरहनु भएको थियो।
नगरिकन होइन। तर तपाईँहरूलाई हामी देखाउन चाहन्छु होइन, यो मिडियाबाट तपाईँलाई हेर्न चाहनुहुन्छ भने होइन, काठमाडौँको डल्लु
हजुर, अब
आफूले बाथरुम युज नगरिकन उहाँलाई राख्नुभएको थियो, किन यो न्युज चाहिँ किन तपाईँले ल्याउनु भएन होइन?
त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो हो
कति ठाउँमा चाहिँ उद्धार गरेको छ बाटोमा होइन, हामीले कति ठाउँमा चाहिँ मानव आश्रममा लगेको छैनौँ कि अरू आश्रममा लगेको छैनौँ कि हामीले के चाहिँ काम गरेको छैनौँ? हामीले हिजोको गरेको काम पनि त हेरिदिनुहोस् न। आज तपाईँहरू जस्तो के भन्दाखेरि मिडियाकर्मीहरू सबैजना चाहिँ कतिले पोजिटिभ राखिदिनु भएको छ, कतिले नेगेटिभ राखिदिनु भएको छ, कसैले लफडा भनिदिनु भएको छ, कसैले के अरे भनेर राखिदिनु भएको छ भन्नुभन्दा पनि सबैजना नेपाली, तपाईँ पनि त नेपाली हो नि होइन, अर्को सर आउनुभएको पनि त नेपाली हो नि त। हामी सबैजनाको एउटा टिम मिलेर होइन, नेपालीहरू सबैजना चाहिँ होस्टेलमा हैँसे गरेर आएको कारणले गर्दा त आज उहाँलाई चाहिँ अलिअलि अलिअलि हुँदा हुँदा हामी वीर केएमसी हुँदै नर्विकमा ल्याउन सफल भयौँ त। यदि तपाईँहरू जस्तोले सपोर्ट के भन्छ नगर्नु भएको थियो भने हामी 5जना मात्रै भनेर तपाईँले सोच्नु भएको छ नि, यो तपाईँहरू तिमीहरू 5जना मात्रै गर भनेको छ नि, त्यो होइन कि गलत हो कि। एउटाले त रेस्पोन्स लिनु पऱ्यो नि। हिजोको दिनमा तपाईँहरू जुन दिन हामीले नर्विक हस्पिटल ल्यायौँ त्यो दिन ल्याउने बेलामा तपाईँहरू नेट चलाएर बस्ने, अब जसले जसले कमेन्ट त्यस्तो गर्नुभएछ उहाँहरूलाई त के यहाँनिर नर्विक हस्पिटलमा यति लाख रुपियाँ पैसा राख भनेको त उहाँलाई त थाहा छैन नि त। हामी कति कामेर हामी कति के भन्दाखेरि जे गर्नुपर्छ जसरी गर्नुपर्छ, ल हामी 5जनाले चाहिँ गर्छौँ, यदि पनि भएन भन्ने हिसाबले त हामीले आँटका साथ हामीले गऱ्यौँ त।
होइन। यदि ल होइन कसैले पनि हामीलाई सपोर्ट गर्नुभएको थिएन, तपाईँले माया गर्नुभएको थिएन फिलिप्सलाई, हामीलाई होइन फिलिप्सलाई माया गर्नुभएको थिएन, नेपाली दाजुभाइ सबैले माया गर्नुभएको थिएन भने आज के हामी नर्विकमा उपचार गर्ने सम्भव थियो त? म गर्न सक्दिनँ भने तपाईँहरूले यदि माया नगर्नु भएको थियो भने हामीले आज के नेपालको टप महँगो हस्पिटलमा हामीले उपचार गरिरहेका छौँ। किनकि उहाँ विदेशी भएको कारणले गर्दाखेरि एउटा नेपालको म्यासेज यति जाओस् कि विदेशी कोही पाहुना आउँदाखेरि नेपालमा अलपत्र पर्दैन, औषधि खान नपाइकन मर्दैन, कुनै बेवारिसी भइकन मर्दैन भन्ने चिज चाहिँ हामीले नेपालबाट सन्देश लिन खोजेको। यसको क्रेडिट हामीले लिन खोजेको या हामी चर्चामा आउन खोजेको त्यो होइन कि प्लिज राम्रो नराम्रो चिजहरूलाई पनि तपाईँले हेरिदिनुहोस्।
त्यस्तो अफवाह भएमा
हामी यो विदेशी नागरिकै भएको हिसाबले चाहिँ हामी यस्तो गर्न खोजेको भन्ने चिज चर्चा नगर्नुहोस्। हामीले हिजोको गरेको चिजहरूलाई पनि त तपाईँले ल्याउनुहोस् न त, होइन? जति पनि कामहरू छ नि त त्यसलाई पनि ल्याइदिनुहोस् न त। त्यसको लागि त तपाईँ आउनुहोस् न। राति हामी 12, 1, 2 बजीसम्म, राति 3 बजीसम्म हामी दौडिरहेका छौँ, हिँडिरहेका छौँ। तपाईँहरू पनि हामी सँगसँगै हिँडिदिनुहोस् न। तपाईँहरूले बोलाउनुहोस्, त्यही ठाउँमा पनि त हामी आउँछौँ नि।
हुन्छ, ल अन्त्यमा के अपिल गर्न चाहनुहुन्छ कुनै दूतावास मार्फत अथवा दर्शक जो यहाँलाई हेर्ने, यो भिडियो हेर्नेहरूलाई यहाँको तर्फबाट पालै पालो यताबाट
पक्कै पनि
मेरो अन्तिम अपिल भनेको चाहिँ जस्तै हामी चाहिँ अहिले उद्धार गरिसकेको अवस्थामा छैनौँ, हामी चाहिँ उपचाररत छौँ। यो पनि भन्न सक्दैनौँ कि हामी उहाँलाई निकै पार्छौँ, किनकि उहाँलाई चाहिँ निकै नहुने रोग लागिसकेको छ। हामी जति बेलासम्म चाहिँ एम्बेसीले लिँदैन, जति बेलासम्म उहाँलाई फर्काउँदैन, जति बेलासम्म बाँच्नुहुन्छ, यदि एम्बेसीले लिएन भने पनि त्यति बेलासम्म उपचाररतमा रहन्छौँ।
हामी रहनेछौँ र
thank you.
यता
सकेसम्म चाहिँ उहाँको सम्बन्धित निकाय आएर उहाँलाई रेस्क्यु गरियोस् है। र हामी चाहिँ उपचारतमै छौँ र साथै उहाँलाई हामीले उद्धार गरेको छैनौँ क्या, उद्धार गरिसकेको छैनौँ, किनभने उपचार भइरहेछ। उहाँको उद्धार गर्ने भनेको हामीले उहाँलाई एम्बेसी आएर उहाँको सम्बन्धित निकाय आएर उहाँको देश पठाइसके मात्रै उहाँलाई उद्धार गरिएको भनिन्छ। र कृपया उहाँको यो उद्धार कार्यको लागि सम्बन्धित निकायको ढोका सबैजनाले आफ्नो ठाउँबाट चाहिँ घसघसाइदिन म सबैलाई अनुरोध गर्दछु।
त्यसै गरी हामीले भनिहाल्यौँ, उहाँ औषधि नपाइकन, ट्रिटमेन्ट नपाइकन उहाँको अवस्था मृत्युमा परिणत नहोस्। उहाँ यदि के भन्दाखेरि लाग्न त को पनि बाँच्न, तपाईँ पनि बाँच्नुहुन्न, म पनि बाँच्नुहुन्न, को पनि बाँच्नुहुन्न। जसले राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, को पनि बाँच्नेवालामा को पनि छैन। मृत्यु र जन्म भनेर, जन्म र मृत्यु भनेर त एकचोटि अवश्य एकचोटि आउने चिज हो, जसको पनि हुन्छ। तर हाम्रो यति मात्र चाह हो कि तपाईँ हामी सबैजनाको उहाँ जबसम्म उहाँ बाँच्नुहुन्छ तबसम्म चाहिँ के भन्दा ट्रिटमेन्टले बाँच्नुहोस् के, हामी यति मात्र चाहेको हो। हामीले चाहिँ उहाँलाई चाहिँ यस्तो गराइदिन्छु, ए उहाँको रोगै सबै चिज खतम गराइदिन्छु, हामी चाहिँ त्यो जहाँ लगेर पनि उपचार गराउँछु त्यो होइन कि नेपालमा रहँदाखेरिसम्म जबसम्म उहाँहरूको एमएससी आउनुहुन्न, जब उहाँको विदेशबाट चाहिँ आफन्तहरू आउनुहुन्न, त्यतिन्जेलसम्म चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ औषधि उपचार गरेरै राख्छौँ। तपाईँहरूको साथ सपोर्ट माया मोह जतिखेर पनि हामीलाई चाहिन सक्छ।
दर्शकहरूसँग केही सहयोगको अपिल गर्नुहुन्छ, सहयोग गर्नुहोस् भन्नुहुन्छ?
सहयोग भन्दा नि हामी चाहिँ अपिल भन्दाखेरि तपाईँ सम्बन्धित निकायसम्म चाहिँ पुर्याइदिनुहोस्।
जस्तो अहिले फिलिप्सको जुन उपचारको विषयलाई लिएर बेलायतको विभिन्न समाचार माध्यमहरूमा अथवा समग्र देशमा पनि केही चर्चा परिचर्चा कुरा हामीले सुनेका थियौँ, यहाँले चाहिँ के पाउनु भएको?
पक्कै हो, हामीले पनि सुन्यौँ, हिजो हेऱ्यौँ, एउटा बुवाले देखाउनु भयो, तर त्यहाँ चाहिँ के एकदम अफवाह फैलाइरहेको छ क्या। किनभने हाम्रो बेलायत एम्बेसीले हेरिसकेको छ, नेपाल गभर्मेन्टले हेरिसकेको छ, बेलायत एम्बेसी र नेपाल गभर्मेन्ट मिलेर ट्रिटमेन्ट गरिएको छ भनेर समाचार चाहिँ भ्रमपूर्ण गइरहेको छ क्या, पक्कै पनि है। र जसले हामीलाई यहाँ बेलायतमा बस्नु भएको, देश विदेशमा बस्नु भएको र हाम्रो नेपालीहरू जहाँ जहाँ हुन्छ उहाँले एउटा के सम्झिन्छ भने होला उहाँको उच्च स्तरीय कुराहरू भइरह होला, तर भित्र कुरा भएर भएन, बाहिर कसरी भइरहेछ त, उपचार कसरी भइरहेछ र कसले गरिरहेछ त, त्यो एउटा चाहिँ कृपया यहीँ आएर बुझिदिनुहोस् नेपालमा हुनेहरूले र विदेशमा हुनेहरूले नर्विकमा एकचोटि फोन गरेर बुझिदिनुहोस् कसरी उपचार भइरहेछ भनेर बुझिदिनुहोस्। यस्तो अफवाह न्युजको पछाडि चाहिँ नलागिदिनुहोस्, म अनुरोध गर्दछु।
तपाईँ के भन्नुहुन्छ?
मेरो फेसबुक पोस्टमा जानुहोस्, हामीले चाहिँ नर्विकमा के अरे हामी भएको अस्ति चैत 12 गते भएको फोटो, मैले भएको एक्सपेन्डिचरको फोटो हालेको छु, जहाँ चाहिँ 20,000 डिपोजिट पनि छ। अहिले भरे गएर चाहिँ चैत 12, 13, 14 गते भएको चाहिँ 13सम्म चाहिँ हामीले क्लियरेन्स बुझाइसकेको छौँ। 45 एकदम धेरै अमाउन्टमा चाहिँ क्यान्टिन फी, त्यस पछाडि यो अरू डिपोजिसनहरू, एमआइसी क्लियर पनि बुझाएको छ होइन। अनि त्यो पैसाको ऊ हालिदिन्छु म, मेरो फेसबुक पोस्टमा चाहिँ छ होइन, त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। साँच्चै नै हामीले चाहिँ तिरेको छौँ, किनकि हामीसँग चाहिँ प्रमाण छ, बिल छ, हामीसँग रसिद छ। 45,000 एकैचोटि क्यास गरेको, अनि एनआरएलमा गएर चाहिँ 12,000को एकैचोटि चाहिँ ब्लड स्ट्याम्प चाहिँ टेस्ट गर्न ल्याएको, अझैसम्म आएकै छैन। त्यो यो चाहिँ बेलायतले कुनैले गरेको छैन। तपाईँहरूको यो क्रेडिट चाहिँ अझ जर्मनबाट 5,000 आइएमई गरिदिने दिदी होइन, उताबाट एकदम यो भ्यालीभन्दा बाहिरबाट पनि पैसाहरू पठाइदिने दिदी, सानो दिदी दाई सबै क्या जो पनि हुन्छ, सानो भाइले पनि मैले चाहिँ यो नखाइकन बचाएको पैसा भनेर जसले पठाउनु भएको छ नि, एम्बेसीले भन्दा चाहिँ तपाईँले क्रेडिट पाउनुपर्छ, तपाईँहरू हो जसले चाहिँ बचाउनु भएको छ। तपाईँको सानो सरकारले अहिलेसम्म गरिदिन्छु भनेको छ, भन्यो भने त नर्विक हस्पिटलले फ्री नै गरिदिन्छु भनेको छ, तर पनि भन्छ होइन, तर पनि हामीले भनेको छैन उहाँको चाहिँ उसको उपचारको लेभल नघटोस् भनेर।
जान्छ जान्छ म।
हामी मेरो फेसबुक पोस्टमा चाहिँ तपाईँहरूलाई एक्सपेन्डिचरको सबै एभिडेन्स दिन्छौँ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ हामीले साँच्ची नै बिलिङ गरेको छौँ।
अँ, म एकछिनमा फोन गर्छु।
आजको मितिसम्म सहयोग कति जम्मा भयो कि यहाँ के राख्नुहुन्छ डाटा?
एकछिनमा फोन गर्छु।
लगभग 2 लाख 3 लाख जति भयो।
एकछिनमा फोन गर्छु कि तिमीलाई।
3 लाख
3 लाख जति भयो, तपाईँको खर्च पनि त्यही अवस्थामा भइरहेछ र कति हुन्छ भन्ने कुरा पनि छैन कि खर्च हिजो पनि
भनेपछि उठेको रकमभन्दा खर्च बढी पनि हुनसक्छ। के छ अहिले यहाँको अनुमानित के छ?
पक्कै पनि त्यो अनुमानै त्यस्तो गर्न सकिन्छ, तर पक्कै पनि हुनसक्छ।
तिन दिनको हामी एक दिनको मात्रै खर्च दियौँ, जहाँ चाहिँ कति छ भने 88,000 छ होइन। अनि त्यसमा चाहिँ अब अझै 3 दिनको खर्च दिनु छ भने पछाडि हामीसँग होइन गाह्रै छ, जस कति दिने भनेर चाहिँ बुझ्न छैन।
कन्डिसन गाह्रो छ, कन्डिसन
अहिलेसम्म हामीले क्लियरेन्सको लागि ऊ गरेको छैन, कुरा गरेको छैन, अनि तर पनि हामीसँग गाह्रै छ।
र
दीपक सर,
जति पनि विदेशमा रहेर चाहिँ यो हामीले गरिरहेका छौँ, बेलायत सरकारले गरिरहेको छ, नेपाल सरकारले चाहिँ संयुक्त रूपमा चाहिँ जुन गरेको भन्ने चिज चाहिँ हामीले आज पनि हेऱ्यौँ होइन। त्यो वाहियाततिर नलाग्नुहोस्, बरु के भन्दाखेरि अन्तबाट क्यानाडाबाट इन्डियाबाट जति पनि विदेशमा अन्त अन्त रहनु हुनेहरूले चाहिँ बरु हामीलाई फोन गरेर मेसेन्जर भाइबरमा चाहिँ कल गरेर चाहिँ बरु हामी सक्ने सहयोग गर्छौँ, थोरै धेरै भन्दा पनि हामी सक्ने सहयोग गर्छौँ भन्ने चिजहरू गर्नुभएको छ। त्यसको लागि हामी अब यो अरूले गरेको थियो के गरेको थियो भन्ने कुरा हामीले अहिले पनि प्रश्न पारिसकेका छौँ। प्लिज त्यसको पछि नलाग्नुहोस्। यो धेरै अरू नेगेटिभ भन्दा पनि बी पोजिटिभ सोच्नुभयो भने पक्कै पनि फिलिप्सलाई राम्रो हुन्छ। हामी नेगेटिभ सेन्स फालिदिउँ भन्ने पनि चाहन्छु म।
पक्कै पनि अब यो अफवाह न्युजतिर नलागिदिनुहोस् र खर्चको कुरामा चाहिँ अब एमबिसीले गर्ने, नेपाल सरकार गर्ने, उहाँहरूले गर्नुहोला होइन, तर कहिले गर्नुहुन्छ ठिक छ उहाँहरूले गर्नुहोला, तर उहाँले नगर्नुन्जेल त हामीले गर्छौँ नि होइन र। र फन्डहरू पनि कलेक्सन भइरहेछ होइन, ठिकै छ, तपाईँ खर्चहरूको पनि हुँदैछ र उहाँले राम्रो ट्रिटमेन्ट गरेर उहाँले सकुशल उहाँको एमबिसीले जिम्मा लिनुभयो भने चाहिँ बेटर हुन्थ्यो चाँडै नै, ताकि तपाईँले यो अफवाह न्युजतिर चाहिँ अफवाह न्युजहरू चाहिँ नआउनु, अफवाह न्युज हो।
जे छ राम्रो यथार्थ दिनुहोस् कि हामीलाई के भन्दा यो चौडाएर बढाएर हामीलाई के भन्दा माथि पठाएर अरूलाई तल झारेर यो होइन कि म मेरो मात्र होइन, उहाँको मात्र होइन कि हामी समग्रको हेर्नु पऱ्यो कि तपाईँ हामीले समग्रको हेर्नुहोस्, फिलिप्सलाई मात्रै राम्रो सोच दिनुहोस् होइन। हाम्रो लागि भन्दा पनि उहाँको लागि सबैले गरिरहनु भएको छ, आइरहनु भएको छ, गरिरहनु भएको छ होइन। प्लिज म यो माध्यमबाट के भन्न चाहन्छु भने सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न कसैको कुभलो नगर्नुहोस् कि प्लिज।
र सम्बन्धित निकायसम्म चाहिँ घचघच्याइदिनु अनुरोध गर्छु। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।